हावादारी गफ गर्नेहरू दिने होइन कि जसले रियलिस्टिक गोल्स बनाएर अगाडि देखाउन प्रस्तुत गर्न सक्छ उसलाई।
बना दिया तो निम्न सोचेगा, जगह बिगाड़ दिया तो खराबे सोचेगा।
को मान्छेले देशको भविष्य बनाउँछ पुरा एकदम दिमागबाट सोचेर सोचेर हाल्नुपर्छ हो।
खेती किसान गरेर खाने मान्छे हो। जुन चाहिँले राम्रो सेवा गरेर आउँछ नि त्यसैलाई हुन्छ भोट राम्रो।
बालेनले चाहिँ अब गर्छ कि भन्ने आश छ।
कोही कोही राम्रो क्यान्डिडेट छ तर पार्टीको छैन भने पनि म इन्डिभिजुअल उसमा पनि प्रिफर गर्छु।
एकजना युवाले भन्नुभयो कि अब युवा मात्रै नभनौँ, किनभने उनीहरू कोही चाहिँ चर्चाको लागि होइन, चर्चाको माध्यमबाट आइरहेको हुन्छन्, चर्चा खतरनाक हुन्छ भनेर भन्ने हिसाबले भन्नुभयो नि त उहाँले।
युवालाई मात्र भन्ने छैन, यसपालि चाहिँ अब पहिला एजेन्डा हेर्ने, कस्तो एजेन्डा छ। अब त्यो हावादारी गफ गर्नेहरू दिने होइन कि जसले रियलिस्टिक गोल्स बनाएर अगाडि देखाउन प्रस्तुत गर्न सक्छ उसलाई। अब पपुलिस्टको आधारमा जो फेमस छ त्यसलाई दिने पनि होइन, अनि जो पुरानो थिए तिनीहरूलाई पनि दिने होइन, जसले राम्रो एजेन्डासहित अगाडि लिएर आउँछ र क्लियर डिरेक्सन देखाउँछ उनीहरूलाई भोट दिने।
एक घन्टी साहु के।
घन्टी साउलाई भोट हाल्न चाहनुहुन्छ? किन उहाँलाई नै?
अब के गर्छ, अब काम बढ़िया करे छै, मेयर में जीते बनी है ना, कोई के बिगाड़ता है कोई के बनाता है, तो देखना बना दिया तो
गर्दैन, केही पनि गर्दैन। गरे भने पनि हाम्रो यो मानौँ न गगन थापाजी या बालम साहबजी यिनीहरू गर्छ देशको लागि। यङ उनीहरूको खुन तातो छ, पछि इन्डिया भविष्य बनाउँछ, इन्डियाको सम्पर्क लिन्छ, बाहर देश सम्पर्क लिन्छ, हाम्रो इन्डस्ट्रिज एरिया हुन्छ ठुलो ठुलो होइन, पैसा लगानी हाम्रो छोराछोरीले जागिर पाउनु पर्यो, दुःख नहोस्, देशलाई भविष्य एकदम राम्रो होस् होइन। कोही दुई नम्बरको काम गर्नेलाई भित्र हाल्ने होइन, क्राइम गरेको मान्छेलाई हाम्रो छोराछोरीको जिन्दगी राम्रो बनाओस्।
अब यसपालि चाहिँ कस्तोलाई हाल्ने सोच्नु भएको छ?
अब यो त टाइम पनि हुन्छ। अब मेरो साथीहरूको 60-70वटा भोट छ छोराछोरीको होइन भन्ने कुरा जम्मा मान्छेले हेरेर हाल्ने। को मान्छेले देशको भविष्य बनाउँछ पुरा एकदम दिमागबाट सोचेर सोचेर हाल्नुपर्छ हो।
खेती किसान गरेर खाने मान्छे हो। जुन चाहिँले राम्रो सेवा गरेर आउँछ नि त्यसैलाई हुन्छ भोट राम्रो। अब हाल्न त नयाँ उद्यम उस नयाँलाई नै राम्रो लाग्छ भाइ, हामीलाई लाग्नु चाहिँ उम्मेदवारै राम्रो लाग्छ। अब कस्तो आउँछ राम्रो तरिकाले आयो भने उनीहरूलाई नै हुन्छ होला जस्तो लाग्छ हामीलाई चाहिँ। पुरानोभन्दा केही मात्र नयाँले केही उद्यम गर्लान् कि प्रगति गर्ला कि भन्ने चाहिँ छ भाइ।
पुराना पहिलाका नेताहरूको विश्वास चाहिँ छैन।
अब त्यति उनीहरूको नि अब हुन त पहिला पहिला भयो, पछि पछिबाट उनीहरू अब सम्पूर्ण हुँदै गइहाल्यो, के गर्नु।
बालेनले चाहिँ अब गर्छ कि भन्ने आश छ धेरै नै, अरूभन्दा नि अब यस्तो हेर्दाखेरि अब बाहिरतिर हेर्दाखेरि बालेनले चाहिँ केही सुधार गर्ला कि भनेर आश त्यही छ। हजुर, युवालाई नै अब चान्स दिउँ न भनेर, किनकि अब त्यत्रो प्रोटेस्ट भयो होइन, अब फेरि अब बालेनलाई अब चुनावमा फेरि भोट दिएर अब बालेनलाई जिताउने भन्ने आश छ सबले, अब युवाहरूले सबैले चाहिँ भोट दिनुपर्छ भन्ने।
नयाँ नयाँ अनुहार आओस् भन्ने चाहन्छु।
नयाँ अनुहार कस्तो नयाँ अनुहार?
मतलब अब सकेसम्म अब पुरानो दल पुरानै होस् तर मान्छे नयाँ होस्।
दल पुरानै मान्छे नयाँ।
पुरानो भने मतलब पुरानो भइरहेको होइन, अब नयाँ दल त छ, नयाँ दल आयो भने नयाँ दल त त्यति कम्पिटेटिभ पावरमा आउने गरी त छैन धेरै, एउटा मात्रै छ होइन।
कस्तो नयाँ दल, कस्तो मान्छे
नयाँ मान्छे भने मतलब जो चाहिँ भ्रष्टाचार हटाउने मुख्य कुरो त्यही हो भनेर इकोनोमीलाई लाइनमा लैजाने, शान्ति सुरक्षा व्यवस्था गर्ने, विकास गर्ने, त्यस्तो खालको जसको एजेन्डा छ। अब अहिलेसम्म त पार्टीको ऊ हेर्न पाएको छैन, त्यसो हेरौँला उनीहरूको के प्रोग्राम छ त्यो हेरेर गर्ने।
हजुरको व्यक्तिगत सोचाइमा चाहिँ त्यस्तो एजेन्डा कोही छ होला त?
अब अहिलेसम्म त नयाँ रास्वपा पनि उसको रास्वपाले पनि लिएर आएको छ, काङ्ग्रेसले पनि नयाँ ल्याउँछ होला सायद। अब कसले गर्छ त्यो हेर्नुपर्छ एकचोटि। अब फेरि म इन्डिभिजुअल मेरिटमा पनि दिन्छु, कोही कोही राम्रो क्यान्डिडेट छ तर पार्टीको छैन भने पनि म इन्डिभिजुअल उसमा पनि प्रिफर गर्छु, इन्डिभिजुअल मेरिट नै।
धन्यवाद।
शिखा, भर्खरै रिपोर्टिङबाट आइँदैछ होइन?
हजुर हजुर।
आजको चुनाव विशेष रिपोर्टिङ भनौँ भक्सपपमा खास गरेर मतदाताले अबको निर्वाचनमा कस्तोलाई भोट हाल्दैछन् त भन्ने विषयमा हैन, नयाँ चाहिँ नि पार्टीहरू उदाइराखेको अवस्थामा हैन, शक्ति बढाइराखेको अवस्थामा अनि नयाँ युवाहरू हैन आइराखेको अवस्थामा के छ त उनीहरूको मनस्थिति हैन, कसलाई चाहिँ भोट हाल्न खोज्दैछन् अब चाहिँ भनेर हामी फिल्डमा गएका थियौँ।
हजुर।
तपाईँले हेर्दाखेरि चाहिँ भनौँ न धेरै जसोले के भने
मैले हेर्दा चाहिँ आम नागरिकहरूले प्राय चाहेको भनेको इमान्दार नेतृत्व, इमान्दार नेतृत्व अनि पुरानो दलभन्दा नि नयाँ दल चाहिँ आओस् भन्ने, नयाँ दलले केही राम्रो गरोस्, अलि देशको अवस्थालाई परिवर्तन गरोस् भन्ने चाहिँ उहाँहरूको।
उहाँहरूको हैन सोच छ। त्यसै गरेर अब कसैले चाहिँ के भने भने हैन, मैले याद गर्दै थिएँ त्यहाँ एकजना युवाले भन्नुभयो कि अब युवा मात्रै नभनौँ, किनभने उनीहरू कोही चाहिँ चर्चाको लागि हैन, चर्चाको माध्यमबाट आइरहेको हुन्छन्, चर्चा खतरनाक हुन्छ भनेर भन्ने हिसाबले भन्नुभयो नि त उहाँले।
हजुर। हजुर। हो।
उहाँले अर्को के कुरा भन्नुभएको थियो भने मूल कुरा चाहिँ एजेन्डा, भिजन हैन भन्ने खालको कुरा गर्नुभयो। अरू कस्ता कस्ता नयाँ तपाईँले पाउनुभयो यसो?
प्रायले चाहिँ बालेनलाई आओस् भनेका छन्, किनभने बालेनले अब पूर्व मेयर भनौँ न, उहाँले त राजीनामा पनि दिइसक्नु भएको छ मेयरको पद। काठमाडौँमा पनि धेरै परिवर्तन ल्याएको, उहाँले मेयर भइसकेपछि परिवर्तनहरू लिएर आएको भएर उहाँकै चाहिँ आशा छ भन्ने छ है। प्राय आम नागरिकको चाहिँ उहाँमाथि चाहिँ धेरै आशा चाहिँ व्यक्त गर्नुभएको छ।
पक्कै हो है। बालेन र गगनको कुरा पनि गरिरहेको थिएँ।
हजुर।
गगन अनि बालेन लगायत हर्क भन्ने पनि नाम सुनियो त्यहाँ आम नागरिकले, मतदाताले भनौँ न।
समग्रमा आम नागरिकहरूले चाहेको नेतृत्व भनेको इमान्दार, नयाँ, पुरानो दलभन्दा नि नयाँ नै आओस् भन्ने चाहिँ उहाँहरूको प्रायको सोचाइ चाहिँ त्यही हो। अलि असल एजेन्डा आओस्।
असल एजेन्डा ल्याउने जो कोही भनौँ न, त्यहाँ युवाको कुरा मात्रै भनेनन्, जो कोही असल एजेन्डा हैन र दूरगामी असर गर्ने खालको, राम्रो असर गर्ने खालको एजेन्डा ल्याउनेहरूलाई चाहिँ भोट दिन्छौँ भनेर नागरिकले भनेका छन्।
हजुर।
यस विषयमा तपाईँलाई के लाग्छ एउटा मतदाताको हिसाबले? अब कसलाई भोट दिनुहुन्छ, तपाईँलाई के लाग्छ भनेर हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। नमस्कार।
नमस्कार।